विभिन्न द्वन्द्व, आलोचना अनि सल्लाह सुझाउहरूलाई दर-किनार लाउँदै बिहीबारे हाट आज मेला ग्राउण्डमा लाग्यो। ग्राउण्डमा लागेको यस प्रथम हाटमा पसले अनि ग्राहकहरूको सामान्य उपस्थिति देखियो। हाटलाई निरीक्षण गर्न कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान पनि अपराह्नको समय मेला ग्राउण्डमा ओर्लिएका थिए। उनले हाट बजारको निरीक्षण गरेपछि बजारे एवं आयोजक पक्षलाई सम्बोधन गर्दै अर्को हप्तादेखि हाट बजारमा नै बिहीबारे हाट लाउने व्यवस्था मिलाउन आफूले फेरि पहल गर्ने बताए। उनले गोर्खा च्यानलको बितेको दुईवटा रिपोर्टहरूलाई उद्धृत गर्दै नोभेल्टी परिसरको निर्माणाधीन कार पार्किङमा पनि हाट लाउन सकिने सुझावहरू आइरहेको उल्लेख गरे। तर मेला ग्राउण्ड साथै नोभेल्टी कार पार्किङमा हाट लाउने कुरामा मिश्रित प्रतिक्रियाका साथ विरोधका आवाजहरू पनि उठ्न थालेको कारण आफू नगर अध्यक्ष मात्र होइन, एकजना हाट बजारे पनि भएको हैसियतमा तेस्रो विकल्प पनि आफूले सोचेको र त्यसबारे निकट दिनमा बताउने जनाएका छन्।
घामले ओइल्यो कि के भयो? घामले ओइलिनु हुँदैन, पानीले भिजेर हामी लथालिङ्ग हुनु हुँदैन। हाम्रो यो जोस उमङ्ग यथावत रहनुपर्छ, हो कि होइन हो? र आज म विशेष यहाँ प्रशासकको हैसियतले आएको होइन, नगरपालिका अध्यक्षको हिसाबले आएको होइन। किन भन्नुहुन्छ भने मेरो ओरिजिन, मेरो जुन प्रकारको व्यवसाय हो, म पनि एउटा सब्जीवाला, मान्नुहुन्छ? म काउन्सिलर हुनु अगाडि हामी मेरो बाजे बराजुदेखि लिएर मेरो आमासँग अनि मेरो धर्मपत्नीले पनि सब्जी बेचेकोले गर्दाखेरि म एउटा सब्जीवाला र यसको जुन प्रकारको पिरमार्का र व्यथा देख्दाखेरि जुन प्रकारले मैले आज आउनुपर्नेको निम्ति सोसाइटीले मलाई इन्भाइट गरेको निरज भाइले, तर म एउटा व्यस्तताले यसरी बाहिर पर्यो र अहिले बेलुकी भए पनि एक क्षण तपाईँहरूसँग भेट्छु भनेर आउने इच्छा गरेर यसरी आउनु पाएँ। यसको लागि एकदमै धन्यवादी छु। जुन प्रकारले यहाँ आएर तपाईँहरूलाई देखेँ, तपाईँहरूको उत्साह उमङ्ग अहिले पनि जाहिर छ। जुन इच्छाले तपाईँको जुन उमङ्गले हाट बजारमा तपाईँहरूले व्यवसाय गर्नुभएको थियो, त्यो तपाईँहरू कतै पनि नटुटेको मैले आभास गर्नु सकेँ। त्यसोले गर्दाखेरि तपाईँहरूलाई बधाई छ अनि धन्यवाद छ, अनि सोसाइटीलाई पनि बधाई अनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू हताश हुने होइन, जोसुकैले जेसुकै भनोस्, जुनै प्रकारको राजनीतिक नेतृत्वले होस् या त व्यक्ति विशेषले होस्, कसैले ईर्षा गर्नेले ठाडो नजरले या त केही भन्यो भने पनि हामी मनमा नराखिकन हामी हाम्रो जाति अनि हाम्रो लोकल चिजको निम्ति प्रोत्साहन दिएर अगाडि निक्लिनु यो हाम्रो परम कर्तव्य भएको छ। त्यसोले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो एउटा वचन हो, म एज एउटा व्यापारीको हितमा जुन आएको छु, एज अ व्यापारी भएर मलाई लागिरहेको छ जुन प्रकारले घाममा टन्टनापुर घाममा त्यसै बस्दा पनि यहाँ कति भतभत पोल्छ, यो बलुवाले कति पोलेको हुन्छ, अहिले पानी पऱ्यो भने लथालिङ्ग अवस्था हुन्छ। हाम्रो दिदीबहिनी दाजुभाइहरूले जुन प्रकारले खानपान बनाइरहेको छ, धुलो उडेर मठारेर आयो भने सबै नष्ट हुन्छ। अनि हामी भोलिको दिनमा त्यसै पनि डिप्राइभ छौँ। अनि यो जुन प्रकारले यसरी गरेको कुरामा पनि हामी पछाडेर गयो भने हामी डिस्करेज भएर हामी लथालिङ्ग हुन्छौँ। विकल्प सुसाइड भएन, सुसाइड गर्नुदेखि लिएर पलायन हुनदेखि केही पनि रहँदैन। त्यसोले गर्दाखेरि तपाईँहरूको सामुमा सोसाइटी छ भने रवि प्रधान हाट बजार व्यापारी सङ्गठनको 1997देखि मुख्य सचिवको भार सम्हालेर कालिम्पोङ हाटलाई बचाउनेमा जुन मेरो एउटा कर्म दिएको छु, त्यसको आधारमा तपाईँलाई म भन्न चाहन्छु, हुनसक्छ आज नै म मिटिङ बजारमा बसेर आउने बिहिबार फेरि पनि हाट बजारमा घुमाउने प्रयास गरेको हुन्छु तपाईँहरूको निम्ति। तपाईँहरूको निम्ति मेरो प्रयास हुन्छ, प्रथम प्रयास। र यदि मैले सकिनँ भनेदेखि त्यसको बादमा मैले अर्को विकल्प पनि हेरेको छु। गोर्खा च्यानलको रतनज्यूले पनि हिजो देखाउनु हुँदै थियो, उहाँहरू पनि चिन्तित, मिडियाहरू सब चिन्तित छ। यहाँनिर कसैले कसैलाई मार्न काट्न लडाइँ झगडा गर्नलाई यो चिज गरेको होइन। यहाँ लोकल भन्दाखेरि अन्य नेपाली जातिदेखि नेपाली भाषीदेखि अन्यलाई चाहिँ हामीलाई हेला गर्यो भने यो कतै होइन। हामी सबै जुनै भाषी बोले पनि जुनै जाति पनि हामी लोकल हो। तर लोकलले यस जग्गामा जुन प्रकारले जडा गाडेर बसेको छौँ हामी, हाम्रो उत्पादनलाई चाहिँ हामीले देखाउनु सक्नुपर्छ भन्ने कुरा हो। त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ। र त्यसोले गर्दाखेरि मैले भने अहिले हाट बजारमा मेरो एउटा प्रयास, म अहिले 5 बजीतिर बजारको व्यापारीसँग मिटिङ बस्ने प्रयास गरेर म तपाईँहरूको बिहिबारको हाटलाई त्यहीँ उपलब्ध गर्ने मेरो 100% प्रयास हुन्छ। यदि चुके भने चाहिँ मैले अर्को विकल्प हेरेको छु। रतनज्यूले पनि हेरे नोभेल्टीमा कार पार्किङमा, त्यहाँ पनि कन्ट्रोभर्सी सृष्टि भइहालेको छ। यहाँ पनि सुन्दैछु, देख्दैछु, हाम्रो स्पोर्ट्सम्यानहरू कति यहाँको एसोसिएसनले आएर त खानपान गरे, रमाए, खुसी भए, सबैलाई बधाई दिए, तर कतिले षड्यन्त्र रच्नेले युएसमा पनि हुँदैन भनिरहेको छ। अनि यहाँबाट पनि हट्यो भने तपाईँ कहाँ जाने? फेरि नोभेल्टी जाने। नोभेल्टीमा त भन्ने साथ गाडी पार्किङको लागि राखेको कहाँ यहाँ हुन्छ भन्नु थाली त हाल्यो। अनि तपाईँहरू फेरि चुरमुरिएर घरमै बस्ने, बनाएर पकाएर खाएको चिज आफ्नै फ्यामिलीलाई खुवाउने, हाम्रो चिज बाहिर नजाने, हाम्रो पहिचान हराएर जाने। त्यसोसले गर्दाखेरि यो कुरामा कतै सहन हुँदैन। हामी सम्पूर्ण मिल्नुपर्छ। हामीले कुनै जातिलाई गाली गरेको छैनौँ। हामी यहाँ जग्गामा बसेर जुन प्रकारले मिलेको छौँ, मिलेर हामीले हाम्रो जग्गालाई बचाउँ, हाम्रो नानीहरूलाई पलायन हुनुदेखि बचाउँ, हामी आफ्नै स्वनिर्भर हुन सकौँ। खेतीपाती बन्जर छ, हामी अल्छे भयौँ, हामीले काम गर्नुपर्छ भनेको छ। त्यसोसले गर्दाखेरि यो कुरालाई विशेष फोकस गरेर म आज तपाईँको सामु छु। तपाईँको सोसाइटी तपाईँ छँदैछ, हामीलाई लाग्छ। अनि म एउटा प्रार्थना गर्छु कि मेरो कुरालाई मान्यो भनेदेखि तपाईँहरूको निम्ति पर्मानेन्ट यो जुन प्रकारको सोल्युसन छ, पिपिएस त होइन, पोलिटिकल पर्मानेन्ट सोल्युसन त भन्दिनँ, तर बिहीबारे हाटको पर्मानेन्ट सोल्युसन चाहिँ म गराउने प्रयास गरेको हुन्छु। यसै सन्दर्भमा भन्दाखेरि कृषि क्षेत्रलाई बढोत्तरी गर्नुको निम्ति, हाम्रै मान्छेको निम्ति मैले एग्रिकल्चर डिपार्टमेन्ट कलकत्तासँग बसेर, एमआइसीहरूसँग बसेर जुन प्रकारले गोरुबथानमा टेन्डर फ्लोट भइसकेको छ, एउटा मार्केटिङ हुँदैछ त्यहाँनिर, लिङ्सेमा हुनेवाला छ, अनि गीत डाब्लिङमा गएर स्पोर्ट भिजिट गरेको छु। यसरी हाम्रो कृषि बहु क्षेत्रमा हाम्रो दाजुभाइले उत्पादन गरेर सही दामको, सही चिजको सही दाम हुनुपर्छ अनि हाम्रो मूल्याङ्कन हुनुपर्छ। हामी आफू स्वनिर्भर हुनुपर्छ अनि हामी कसैको दासत्वमा बसेर हामी त्यसको दासमा दासी भएर बस्दैन जाति होइन भनेर देखाउनको निम्ति जुन प्रकारले हामीले प्रयास गरेको छौँ, सम्पूर्णले सपोर्ट गरेको हुनुपर्छ। सोसाइटीको मात्रै होइन, हामी सबैले सपोर्ट गर्नुपर्छ। सबै दोकान लाउनु आउनु भनेको होइन, किनेर उहाँको दोकानको सामानलाई, उहाँले उब्जाएको चिजलाई लिएर खाएर उहाँको चिजलाई प्रयोग गरेर उहाँहरूलाई अगाडि बढाउने हामी प्रयास गर्नुपर्छ भन्दै मैले धेरै कुरा भने। मेरो भाषण सुन्नु भने तपाईँको दोकान फेरि बन्द हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको निम्ति मेरो तर्फबाट म एज अ बजारे हाट बजारको एउटा सानो व्यापारी सङ्गठनको एउटा सेक्रेटरी जुनले 1997देखि त्यो सङ्गठनलाई चलाएको छ र हाट बजार यथावत धेरै नेतृत्वले कार पार्किङ र मल्टी स्टोरी बिल्डिङ बनाउँछु भन्दा पनि विरोध गर्दा गर्दा आज त्यो हाट बजार रहेको छ। त्यसोसलाई नै विशेष स्मरण गर्दै तपाईँहरूको निम्ति जग्गा उपलब्ध गर्नु प्रयास मेरो 101% हुन्छ भन्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु।